नमस्कार, म तारानाथ भण्डारी। आजको बसाइमा एउटा सानो सपनाफल लिएर आएको छु। सपनामा यदि तपाईँले आकाश देख्नुहुन्छ अथवा आकाशमा तपाईँले आफूलाई उड्दै गरेको, माथि माथि जाँदै गरेको देख्नुहुन्छ अथवा स्वच्छ निलो सफा आकाश देख्नुहुन्छ अथवा झिलिमिल्ल ताराहरू, सूर्य चन्द्र मण्डलहरू यस्ता देख्नुहुन्छ भने यस्तो सपना अत्यन्तै महत्त्वपूर्ण। तपाईँलाई सुख, शान्ति, समृद्धि, व्यापारमा नाफा, मनमा शान्ति, सुख र विशेष गरेर सफलताको निशानी मानिन्छ। यस्तो सपना तपाईँले देख्नुहुन्छ भने कुनै विवाह गर्ने योग्य व्यक्तिले देख्नुहुन्छ भने त्यसमा विवाह हुन सक्ने सम्भावना रहन्छ। यदि विद्यार्थी वर्गले देख्नु भएको छ भने तपाईँलाई परीक्षामा तपाईँ पास हुन सक्नुहुनेछ। यदि विदेश यात्राको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ र त्यस्तो अवस्थामा तपाईँले यस्तो खालको सपना देख्नुभयो भने तपाईँको विदेश यात्रा तपाईँको अवश्य पनि पूर्ण हुनेछ, सफल हुनेछ। र यदि तपाईँले आकाशमा उड्दै त हुनुहुन्छ तर आकाशमा उड्दै गर्दा कसैले रोके जस्तो, केही बाधा भए जस्तो, वेग उड्नलाई एकदम शक्ति कसैले खिचे जस्तो, या तपाईँ आकाशबाट तल झर्दै गिर्दै गरेको देख्नुहुन्छ भने यस्तो सपना फेरि तपाईँलाई मानहानि, कुनै काममा असफलता, स्वास्थ्य खराब या चिन्ता, ठुलो धनको हानि, कुनै व्यापार बिजनेसमा नोक्सान, यस्तो खालको शङ्का तपाईँलाई रहन सक्छ। यदि तपाईँलाई यात्राको पनि यदि तपाईँ आकाशमा उड्दै गर्नुहुन्छ अथवा आकाशमा स्थिर देख्नुहुन्छ अथवा आकाश भुइँबाट माथि आकाशलाई देख्नुहुन्छ या आसमानमा तपाईँले उड्दै गरेको, खेल्दै गरेको अथवा अत्यन्तै रमणीय यस्तो वातावरण देख्नुहुन्छ भने अवश्य पनि तपाईँले मातापिताको माया, प्रेम, स्नेह, विशेष गरेर मान सम्मान, सफलता तपाईँलाई मिल्छ। र अब एउटा भाग्यशाली तपाईँलाई पुत्र, यदि गर्भवती महिलाले यस्तो सपना देख्नुहुन्छ भने भाग्यशाली एउटा कुलदीपक, होनहार, कर्ण समान वीर प्रतापी पुत्र अथवा त्यस्ता सन्तति तपाईँले एउटा छोरी छोरो जे भए पनि एउटा महान सन्तान तपाईँले उत्पन्न गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर कुनै पनि तपाईँको उद्देश्यमा तपाईँले आफूलाई आकाशको नजिकै नजिकै पुग्दै गरेको अथवा तपाईँ आकाशको बिचमा कतै अटोमेटिक आफूलाई भए जस्तो महसुस तपाईँले गर्नुहुन्छ भने पनि आफ्नो मातापिताको स्नेह, आशीर्वाद, प्रेम विशेष तरिकाले तपाईँले पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा तपाईँले आकाश देख्नु, आकाशमा उड्नु, आसमानमा तपाईँ रहनु, यस्तो किसिमको सपना तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण र सफल र सुख शान्तिकारक, समृद्धिकारक मानिएको छ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। कुनै पनि वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी यस्ता ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ अथवा आफ्नो चिना टिप्पण भाग्य देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ अथवा कुनै फुकफाक गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। नमस्कार, म तारानाथ भण्डारी। आजको बसाइमा एउटा सानो सपनाफल लिएर आएको छु। सपनामा यदि तपाईँले आकाश देख्नुहुन्छ अथवा आकाशमा तपाईँले आफूलाई उड्दै गरेको, माथि माथि जाँदै गरेको देख्नुहुन्छ अथवा स्वच्छ निलो सफा आकाश देख्नुहुन्छ अथवा झिलिमिल्ल ताराहरू, सूर्य चन्द्र मण्डलहरू यस्ता देख्नुहुन्छ भने यस्तो सपना अत्यन्तै महत्त्वपूर्ण। तपाईँलाई सुख, शान्ति, समृद्धि, व्यापारमा नाफा, मनमा शान्ति, सुख र विशेष गरेर सफलताको निशानी मानिन्छ। यस्तो सपना तपाईँले देख्नुहुन्छ भने कुनै विवाह गर्ने योग्य व्यक्तिले देख्नुहुन्छ भने त्यसमा विवाह हुन सक्ने सम्भावना रहन्छ। यदि विद्यार्थी वर्गले देख्नु भएको छ भने तपाईँलाई परीक्षामा तपाईँ पास हुन सक्नुहुनेछ। यदि विदेश यात्राको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ र त्यस्तो अवस्थामा तपाईँले यस्तो खालको सपना देख्नुभयो भने तपाईँको विदेश यात्रा तपाईँको अवश्य पनि पूर्ण हुनेछ, सफल हुनेछ। र यदि तपाईँले आकाशमा उड्दै त हुनुहुन्छ तर आकाशमा उड्दै गर्दा कसैले रोके जस्तो, केही बाधा भए जस्तो, वेग उड्नलाई एकदम शक्ति कसैले खिचे जस्तो, या तपाईँ आकाशबाट तल झर्दै गिर्दै गरेको देख्नुहुन्छ भने यस्तो सपना फेरि तपाईँलाई मानहानि, कुनै काममा असफलता, स्वास्थ्य खराब या चिन्ता, ठुलो धनको हानि, कुनै व्यापार बिजनेसमा नोक्सान, यस्तो खालको शङ्का तपाईँलाई रहन सक्छ। यदि तपाईँलाई यात्राको पनि यदि तपाईँ आकाशमा उड्दै गर्नुहुन्छ अथवा आकाशमा स्थिर देख्नुहुन्छ अथवा आकाश भुइँबाट माथि आकाशलाई देख्नुहुन्छ या आसमानमा तपाईँले उड्दै गरेको, खेल्दै गरेको अथवा अत्यन्तै रमणीय यस्तो वातावरण देख्नुहुन्छ भने अवश्य पनि तपाईँले मातापिताको माया, प्रेम, स्नेह, विशेष गरेर मान सम्मान, सफलता तपाईँलाई मिल्छ। र अब एउटा भाग्यशाली तपाईँलाई पुत्र, यदि गर्भवती महिलाले यस्तो सपना देख्नुहुन्छ भने भाग्यशाली एउटा कुलदीपक, होनहार, कर्ण समान वीर प्रतापी पुत्र अथवा त्यस्ता सन्तति तपाईँले एउटा छोरी छोरो जे भए पनि एउटा महान सन्तान तपाईँले उत्पन्न गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर कुनै पनि तपाईँको उद्देश्यमा तपाईँले आफूलाई आकाशको नजिकै नजिकै पुग्दै गरेको अथवा तपाईँ आकाशको बिचमा कतै अटोमेटिक आफूलाई भए जस्तो महसुस तपाईँले गर्नुहुन्छ भने पनि आफ्नो मातापिताको स्नेह, आशीर्वाद, प्रेम विशेष तरिकाले तपाईँले पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा तपाईँले आकाश देख्नु, आकाशमा उड्नु, आसमानमा तपाईँ रहनु, यस्तो किसिमको सपना तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण र सफल र सुख शान्तिकारक समृद्धिकारक मानिएको छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। कुनै पनि वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी यस्ता ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ अथवा आफ्नो चिना टिप्पण भाग्य देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ अथवा कुनै फुकफाक गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।